हेलो, नमस्ते अनि जोजोलपा, welcome to my vlog again. साथीहरू, आज चाहिँ म क्याम्सी जाँदैछु र क्याम्सीमा चाहिँ किन होला भनेर सोचिरहनु भयो होला। आज चाहिँ गुठी अस्ट्रेलियाले चाहिँ आज नेपाल सम्बत 1146 झोल भएको प्रोग्राम अर्गनाइज गरेको छ। त्यही भएर पनि तपाईँहरूलाई आज क्याम्सीमा लगेर गुठी अस्ट्रेलियामा गुठी अस्ट्रेलियाद्वारा रन गरेको, अर्गनाइज गरेको प्रोग्राममा के के गरिन्छ त भन्ने कुरामा चाहिँ आज तपाईँहरूलाई म देखाउने छु। र यसमा चाहिँ प्रायः जस्तो नेवारी कल्चरहरूको बारेमा देखाउँछ होला, म देखाउने छु तपाईँलाई। र साथसाथै त्यो ठाउँमा चाहिँ तपाईँको नेवारहरूको आज चाहिँ भोए, तपाईँले बुझ्नुभयो होला, झोए भोए भनेपछि तपाईँको विभिन्न प्रकारका तपाईँको खानेकुराहरूदेखि लिएर होइन कल्चरल ड्रेसहरू, ट्रेडिसनल ड्रेसहरू सबैजना लाएर आउनुहुन्छ होला। यो सबै कुराहरू चाहिँ म तपाईँलाई त्यही प्रोग्राममा गएर देखाउँछु र स्टे ट्युन है त गाइज। गाइज, यतिखेर चाहिँ म यहाँ क्याम्सीमा आइसकेको छु र अहिले चाहिँ म चाहिँ यहाँ क्याम्सीमा चाहिँ नेपाल सम्बत 1146 को हामी चाहिँ प्रोग्रामको लागि आएको छु, जुन चाहिँ तपाईँको चाहिँ यो गुठी अस्ट्रेलियाले आयोजना गरेको छ। र अहिले चाहिँ मसँग चाहिँ हुनुहुन्छ डाक्टर राजु मानन्धर सर हुनुहुन्छ। उहाँ चाहिँ गुठी अस्ट्रेलियाका सल्लाहकार हुनुहुन्छ र उहाँलाई पनि मेरो भ्लगमा उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर दाइ, स्वागत छ भ्लगमा तपाईँलाई।
Thank you very much.
Okay, हजुरलाई यो गुठी अस्ट्रेलियाको बारेमा यो एज अ सल्लाहकार भएको तपाईँ कति वर्ष भन्नुभयो होला?
यो म सल्लाहकार भएको यस्तै 5 वर्ष जति भएको हुनुपर्छ। र गुठी अस्ट्रेलियाको यो हाम्रो अस्ट्रेलियामा नेपाली समुदायहरूमध्ये सबैभन्दा पुरानो संस्थाहरूमध्ये एउटा मानिन्छ।
हजुर
र यसले नेपालको विशेष गरेर काठमाडौँमा बसोबास गर्ने अत्यन्तै सम्मानित नेवार समुदायको संस्कृति पहिचानको बारेमा
हजुर,
धेरै योगदान पुर्याउँदै गएको छ। यसलाई, यो संस्कृति पहिचानलाई अझ बढी सम्मानित बनाउनको लागि र उहाँहरूले आफ्नो संस्कृतिलाई प्रवर्धन गर्न, यसको संरक्षण गर्न उहाँहरूले विभिन्न नेपालमा नेवारी समुदायको बिचमा अत्यन्तै प्रचलित र अत्यन्तै युनिक कार्यक्रमहरू उहाँहरूले यहीँ अस्ट्रेलियामा पनि उहाँहरूले आयोजना गर्दै आउनुभएको छ।
ओके ओके। हजुरको यहाँ एज अ एडभाइजर भएर यत्रो लामो समयसम्म काम गर्दा हजुरको भूमिका चाहिँ गुठी अस्ट्रेलियामा कस्तो होला?
खास गरेर अब म गुठी अस्ट्रेलियामा म आफै पनि यो धेरै वर्ष अगाडिदेखि म यहाँ यो गुठी अस्ट्रेलियाले यहाँ एउटा नेपाल भाषाको एउटा स्कुल पनि उहाँहरूले सञ्चालन गर्दै आउनुभएको छ। र म गुठी अस्ट्रेलिया विशेष गरेर त्यो स्कुलको स्थापना कालदेखि नै म त्यो स्कुललाई जुन तरिकाले त्यो स्कुललाई सञ्चालन गर्न सहयोग गर्न सकिन्छ, मैले एकजना मिडिया पर्सनको हैसियतले आफूले सकेसम्म मैले सहयोग गर्दै आएको छु। यसलाई सकेसम्म बढी नेवारी, विशेष गरी नेवारी समुदायमा रिच आउट गर्न मैले सानो भूमिका निर्वाह गर्दै आएको छु।
हुन्छ, thank you दाइ हजुरलाई फेरि एकचोटि, अनि Thank you.
Thank you very much. नमस्कार।
बाँकी चाहिँ अब हामी भित्र तपाईँहरूलाई देखाउँदैछु कार्यक्रममा के कस्तो छ के छ भनेर है गाइज। ल let's go है त। हजुर दाइ, ठिक छ दाइ, ल स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
क्यामेरा त दामी रहेछ त यार।
हेलो गाइज, अब यतिखेर चाहिँ मसँग हुनुहुन्छ हाम्रो प्यारो दाई शिव दाई हुनुहुन्छ। शिव दाई पनि गुठी अस्ट्रेलियामा एसोसिएट भएको धेरै वर्ष भइसकेको छ र उहाँलाई पनि मेरो भ्लगमा म welcome गर्छु। शिव दाई, welcome to my vlog.
Thank you, thank you Om भाइ।
Okay Shiv दाई, हजुर गुठी अस्ट्रेलियामा लाग्नुभएको यत्रो वर्ष भइसक्यो होइन, र एज अ तपाईँ चाहिँ प्रेसिडेन्ट गर्नुभयो हजुरले, एज अ तपाईँ चाहिँ अब अहिले एडभाइजरको रोलमा हुनुहुन्छ होइन, र एज अ प्रेसिडेन्टको रूपमा हुँदाखेरि र तपाईँको चाहिँ एडभाइजर रोलमा चाहिँ के फरक हुन्छ दाइ, कुन चाहिँ सजिलो जस्तो लाग्छ तपाईँलाई?
भन्नु। अभियसली सजिलो त एडभाइजर रोल नै सजिलो हुने भयो होइन।
हजुर।
तर प्रेसिडेन्ट हुँदाखेरि चाहिँ धेरै रेस्पोन्सिबिलिटी हुन्छ होइन। अनि अब अभियसली अब आफूले जानेको बुझेको अनि अब हाम्रो यो कल्चर संस्कृतिलाई जोगाउन, संस्कृतिलाई प्रमोट गर्नलाई के के गर्नुपर्छ भनेर त्यो अब त्यसको लागि चाहिँ अलिकति हार्डवर्क गर्नुपर्ने भयो, टिमवर्क गर्नुपर्ने भयो। एडभाइजर भनेको खालि अब गरिरहेको भाइहरूलाई चाहिँ अब आफूले जानेको सिकेको अनि कुराहरूलाई चाहिँ एडभाइस गरेर अब सजेस्ट गर्ने मात्रै त हो नि होइन। त्यो भएर एडभाइजर रोल धेरै सजिलो।
ओके, अनि दाइ हजुरको कार्यकालमा एज अ प्रेसिडेन्ट रोलमा हुँदाखेरि र अहिलेको गरिरहेको हाम्रो कुन्दन जीले को के फरक तपाईँले भिन्नता पाउनुभयो?
खासै भिन्नता त केही, जसरी चलिरहनु पर्ने त्यसरी चलिरहेको छ। अब गुठी अस्ट्रेलियाको त्यति ठुलो भनौँ न त्यति एम्बिसन त छैन। खालि नेपाल हाम्रो नेवारी कल्चर, नेवारी संस्कृतिलाई प्रमोट गर्ने अनि नयाँ जेनेरेसनहरूलाई चाहिँ हामीले पास अन गर्ने मात्रै हो हाम्रो मेन थिम, मेन मोटो भनेको गुठी अस्ट्रेलियाको। हाम्रो नेवारी कल्चर भनेको चाहिँ one of the world richest culture होला होइन, वर्ल्डकै सबैभन्दा रिचेस्ट कल्चर भएको हुनाले हाम्रो यो नेवारी कल्चर त एकदम युनिक र अनि एकदमै मिनिङफुल छ। यो चाहिँ अब यदि हामीले चाहिँ कन्टिन्यू गरेन भनेदेखि अब यो बिस्तारै लोप भएर जान सक्ने सम्भावना भएको हुनाले चाहिँ।
नमस्ते कुन्दनजी, स्वागत छ तपाईँलाई।
नमस्ते, ज्वजलपा।
हजुर, ज्वजलपा। कुन्दनजी, आज हामीले चाहिँ झोबे हामीले मनायो होइन, नेपाल सम्बतको तपाईँको चाहिँ आज 1146 होइन आज?
46।
हजुर, त्यसको छ हामीले मनायो। यो जो भएको हामीले मनाएको बारेमादेखि लिएर अलिकता नेपाल सम्बतको बारे अलिकता यसको बारे अलिकता भनिदिनुहोस् न।
अब झोबे प्रोग्राम हामी गुठी अस्ट्रेलियाले चाहिँ नि हरेक वर्ष हाम्रो नेपाल संवत मनाउने एउटा प्रयास गरेकोमा चाहिँ नि यो हाम्रो झोबे चाहिँ एउटा कार्यक्रम चाहिँ हाम्रो ट्रेडिसनल भोजको हिसाबमा अब ट्रेडिसनल लप्टे, हाम्रो ट्रेडिसनल खानेकुरा राखेर हामी चाहिँ सेलिब्रेट गर्ने एउटा प्रोग्राम हो, जसमा चाहिँ नि हाम्रो नेवारी ट्रेडिसन अनुसारको खाना प्लस हाम्रो नेपाल सम्बत मनाउने चाहिँ एउटा प्रोग्राम हो। अनि यसको लागि चाहिँ नि हामीले चाहिँ नि अब जेनरल सबै इन्ट्रेस्टेड मान्छेलाई बोलाएर चाहिँ नि हामी सेलिब्रेट गर्ने एउटा प्रोग्राम हो भनौँ।
ओके। अनि हजुरको यो अहिले तपाईँ प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन?
हजुर।
अलिकति गुठी अस्ट्रेलियाबाट के भन्नुहोस् न।
गुठी अस्ट्रेलिया चाहिँ नि हाम्रो यहाँ सिडनीमा 30 वर्ष अगाडि 1995मा सुरु भएको। One of the first Nepali अब नेवारी कम्युनिटीको चाहिँ फर्स्ट एसोसिएसन भयो। हाम्रो सिनियर दाईहरूले चाहिँ नि साथीभाइहरू मिलेर चाहिँ नि यो गुठी स्टार्ट गरेर चाहिँ हाम्रो यस्तै म्हपूजा, हाम्रो ट्रेडिसनल सेलिब्रेसन्सहरू चाहिँ मनाउने ट्रेडिसन सुरु गर्नुभएको। त्यही ट्रेडिसनलाई बिल्डअप गर्दै over the years, over the generation, different मेम्बरहरूलाई invite गरेर leadership every 2 years leadership change गरेर चाहिँ नि यस्तै कल्चरल प्रोग्राम्सहरू not just झोबे, हाम्रो यहीँ जन्मेको नानीहरूलाई चाहिँ नि ई गराउने, सामूहिक ई गराउने प्रोग्रामदेखि लिएर हाम्रो इन्द्र जात्रा मनाउने प्लस एभ्री अदर कल्चरल अब कम्युनिटी इभेन्ट्सहरूमा चाहिँ हामीले कोअर्डिनेट गरेर चाहिँ नि सेलिब्रेट गर्ने गरेका छौँ।
ओके। हजुर, हजुरहरूले गरिरहेको काम एकदमै यो सराहनीय छ, एकदम राम्रो काम हो यो गुठी अस्ट्रेलियाबाट गरिरहेछ। अनि नेपाली डायस्पोरा यति धेरै बढिरहेछ होइन, सिडनीमा पनि यति धेरै तपाईँको नेवार कम्युनिटी एकदम धेरै बढिरहेछ र साथसाथै यति धेरै नेवार कम्युनिटी भर्खरै आइरहेको अहिलेको नयाँ पुस्ताहरूलाई कसरी चाहिँ गुठी अस्ट्रेलियाको बारे तपाईँले चाहिँ आउनलाई एज अ मेम्बर हुनलाई प्रेरित गर्नुहुन्छ एज अ प्रेसिडेन्ट भएर, र साथसाथै तपाईँले चाहिँ अब नेवार कल्चरलाई होइन, जस्तै अब यति धेरै तपाईँको चाहिँ अब हाम्रो नेवारीको कल्चरहरूलाई कसरी चाहिँ प्रिजर्भ गर्नको लागि तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ के तपाईँले भन्नुहुन्छ, कसरी तपाईँले बचाउनु भन्नुहुन्छ?
गुठी अस्ट्रेलिया चाहिँ अब not for profit संस्था हो। यहाँ चाहिँ नि हाम्रो मेम्बरसिप भनेर चाहिँ नि अफिसियली हामीले चाहिँ नि जेनरल पब्लिकलाई चाहिँ welcome गर्छौँ कि उहाँहरू आएर भोलिन्टियर गर्न आउनु। लाइक फिजिकली मेम्बर बन्नलाई चाहिँ नि मेम्बरसिप त्यस्तो केही छैन कि they have to physically come and meet us होइन। अनि यस्तै इभेन्टहरूमा चाहिँ भोलिन्टियर गरेर फिल, हाम्रो फिल हुन्छ नि, टिमको फिल गरेर चाहिँ नि if they can commit their time and effort, more than welcome. उनीहरूको आफ्नो एक्सपर्टिज छ, एक्सपिरियन्स छ भने more than welcome to share with us. हाम्रो टिम चाहिँ नि it's a long standing team होइन, धेरै वर्ष अगाडिदेखि हाम्रो जुटेर बनेको टिम हो। त्यसमा चाहिँ नि आबद्ध हुन, किनभने हाम्रो मेन एम भनेको यहाँ सिडनीमा चाहिँ।